यो सबै खाल्डो हो त्यो, त्यसपछि फोहोर ल्याएर चाहिँ भरियो हो कि भनौँ न। अब त्यही माथि चाहिँ टोइलेट बनाइयो।
टोइलेट अनि त्यही माथि अब यो
ल हेर्नुहोस्, यो यस्तो खालको छ। ल हेर्नुहोस्, सबै यहाँबाट छोडिसकेको छ के यो सबै यो होइन हालत यो खालको छ। ल हेर्नुहोस्, यो के बनायो होला त यो चाहिँ कि शौचालयको हालतको ढोकाको हालत यो यस्तो खालको छ। ल हेर्नुहोस्, यो सबै यस्तै खालको छ।
सङ्घीय सरकार प्रदेश सरकारसँग हरेक वर्ष हैन ल्यान्डफिल साइटको झन्डै 34-35 करोडको प्रोजेक्ट छ त्यहाँ है, 34-35 करोड
दुई चारजना मान्छेलाई त्यहाँ चाहिँ टोइलेट बनाउनलाई 34-35 करोडको लगानी गर्नुपर्ने भयो।
होइन होइन।
टोइलेटको सेफ्टी ट्याङ्की जुन भनेको छ, यसको यो तलको जुन भुजा फाटेको छ, तल देखाऊ, यसको जुन यो भुजा फाटेको छ यसैले देखाउँछ यसको यो कति बलियो बनाएको छ, यो कस्तो खालको संरचना बन्यो भनेर यसको यसैले देखाउँछ। यो छ नि यो ल हेर्नुहोस्, यो यस्ता खालका गरेर यो सब लितिक लितिक जतिने खालका या पातलो खालको, मैले अघि पनि भने संसारको सबैभन्दा कम कमर्सियल खालको कहीँ आलुमिनियम हो भने यो हो। नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। आज हामी तपाईँहरूलाई वीरेन्द्रनगर नगरपालिकाले कोही मान्छे नै नजाने ठाउँ जङ्गलको बिचमा बजेट हालेर सरकारी सम्पत्तिको कसरी दुरुपयोग गरिरहेको छ भन्ने कुरा जस्ताको तस्तै देखाउँदैछौँ। वीरेन्द्रनगर सुर्खेतको डम्पिङ साइट अथवा फोहोर फाल्ने ठाउँ बस्तीभन्दा धेरै पर जङ्गलको बिचमा छ। फोहोर फाल्ने ठाउँ भन्ने बित्तिकै सबैले बाटो काटेर हिँड्छन्, नजिक जान मन गर्दैनन् र त्यहाँ वरिपरि मानवीय चाप हुने कुरा पनि भएन। त्यस्ता स्थानमा वीरेन्द्रनगर नगरपालिकाले श्रृङ्खलाबद्ध गरेको लगानीको फेहरिस्त सुनाउँदैछौँ। पहिलो श्रृङ्खलामा हामी चारवटा सुविधा सम्पन्न शौचालयको बारेमा कुराकानी गर्दैछौँ।
यो असारमा बनेर असोजमा चाहिँ भतिसकेको यो।
यसको मुनि के फेरि भनिदिनु त दाजु, यसको मुनि के थियो अरे? यसको मुनि फोहोर, त्यसमाथि ग्राभेल।
यसको मुनि भनेको यही हो के सब यही माथि जग खनेको हो के।
ए फोहोर फाल्ने ठाउँ यो।
पहिलाको हाम्रो माथिको फोहोर फाल्ने यहाँ हो त।
सुन्नु न, नाइ पर्खिनु न, मलाई बुझाइदिनु। पहिला चाहिँ फोहोर फाल्ने ठाउँ थियो होइन, अनि फोहोर फाल्ने ठाउँमा चाहिँ पछि ल्याएर ग्राभेल हालेर चाहिँ अनि त्यसमाथि जग खनेर अनि बनाएको।
हजुर हजुर, नै त्यो होइन, तपाईँ अझ बुझ्नु भएन कि हामीले पहिला माथि फोहोर फाल्ने, हाम्रो यहाँ एउटा प्लानिङ बनिरहेको छ, तपाईँले देख्नु होला जान्नुहुन्छ, दिशा जाने फाल्ने। त्यो फाल्दाखेरि हाम्रो बाटो हान्दाखेरि यो यहाँ फाल्न बन्द गरेर माथि फालेको। अब त्यहीमा यही स्टोभ भयो, आगो लाग्यो, पुल्लियो। त्यहाँबाट पछि अब यहाँ एस्टिमेट एसएनबीले पुरै गरेको त्यहाँ एस्टिमेटले गर्दाखेरि यहाँ खन्दा, अब यहाँ खन्यो जग फेरि बलियो छ फेरि तपाईँको माटो प्योर माटो छ, 26
कहाँ भयो त अनि बलियो भएको भए त यो हालत त।
जग मात्र भयो, यो त खाल्टो भयो नि सर, यो त हुम्पा डोजरले खनिसक्यो त अलिक ग्यापिङ भयो त यो
नाइ अब हामीले बुझ्दाखेरि त सुन्नु न, एकछिन सुन्नु न, ऊ त्यहाँसम्म फोहोर छ, सुन्नुहोस्, त्यहाँसम्म फोहोर छ।
बुझ्नु होइन। डोजरले त खाल्टो खने फुल फिक्स त खन्ने भएन नि। नै फोहोर त
यहाँ पहिला यता सुन्नु, यहाँ खाल्डो थियो, यो सबै खाल्डो हो त्यो, त्यसपछि फोहोर ल्याएर चाहिँ भरियो हो कि भनौँ न। अब त्यही माथि चाहिँ टोइलेट बनाइयो।
टोइलेट अनि त्यही माथि अब यो जग भने प्योर माटोमा छ।
र आदरणीय दर्शकवृन्द, यो हाम्रो यो फोहोर फाल्ने जुन ठाउँ छ वीरेन्द्रनगर नगरपालिकाको, त्यो ठाउँमा आज हामी तपाईँलाई चाहिँ त्यो ठाउँको दृश्य देखाउँदैछौँ। यो जुन छ यो अत्याधुनिक सुविधा सम्पन्न टोइलेट होइन। म तपाईँलाई चाहिँ यति अनुरोध गरेँ, यो भनेको के अरे यसलाई अपाङ्ग मैत्री भन्छ होइन, यसलाई चाहिँ अपाङ्ग मैत्री, यो चाहिँ यो शौचालय हो, अपाङ्ग मैत्री शौचालय। यहाँ को अपाङ्ग आउँछन् होइन, अनि त्यसपछि अपाङ्ग मैत्री शौचालय के का लागि आवश्यक थियो, यति सुविधा सम्पन्न शौचालय के का लागि आवश्यक थियो त्यो हामीलाई थाहा छैन। तर बनेको चाहिँ के छ भन्दा यो खालको चाहिँ शौचालय बनेको कुरा म तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो शौचालयमा प्रयोग गरेका सामानहरू यति कमर्सियल खालको सामानहरू प्रयोग गरिएको छ होइन। यो हेर्नुहोस्, यो गऱ्यो भने यो यस्तो धिपिक धिपिक यो अहिले पनि लितिक लितिक लट्किन्छ होइन। यो छ नि यो ल हेर्नुहोस्, यो यस्ता खालका गरेर यो सब लितिक लितिक लत्किने खालका या पातलो खालको, मैले अघि पनि भने संसारको सबैभन्दा कमर्सियल खालको कहीँ आलुमिनियम हो भने यो हो। यस्ता खालका कमर्सियल खालका यो कसैले नदेख्ने ठाउँहरूमा प्रयोग गरेर यो खालको शौचालय निर्माण गरिएको छ। र शौचालय यो एक वर्ष पुगेको छैन, प्रयोगविहीन छ। र यहाँनिरबाट यो सबै चर्केर वरिपरिबाट सबै धुजा धुजा भइसकेको छ, सब यो हरिगति, यसको हरिगति हेर्ने खालको हरिगति छैन होइन। यहाँभित्र पनि यो शौचालयको भित्र पनि जुन सामानहरू धारा अनि यो प्रयोगहरू गरिएको छ, हेर्दाखेरि एकदमै कमर्सियल खालको छन् यिनीहरू खालका। यी हेर्नुहोस्, यो जुन यो ताला लगाउने खालको छ, यसैले यो तपाईँले देखाउँछ यो कस्तो खालको यो बलियो खालको बनायो होला यो होइन। अलिकति धकलियो भने यो जान्छ, यो चाबीले यस्तो खालको तानिदियो भने यो जान्छ। यो पातलो खालको आलुमिनियम यो यस्तो गर्दाखेरि दब्छ। हेर्नुहोस् यो ल हेर्नुहोस्, यो पातलो खालको भित्र औँलाले दबायो भने यो चाहिँ दब्छ, यस्तो खालको कमर्सियल खालको। अनि यो शौचालयहरू पनि यस्तै खालका छन्। यो धारा यी सबैभन्दा सस्ता खालका धाराहरू यिनीहरू, यस्तो गरेर बनाइयो, पैसा लगानी गरियो, सारा यो अरू केही पनि प्रयोग छ यसको केही पनि छैन। यी सबै यो शौचालयहरूमा चाहिँ यो बन्द छ। वीरेन्द्रनगर नगरपालिकाले मान्छे नै नजाने त्यस्तो स्थानमा एउटा होइन चार चारवटा सुविधा सम्पन्न शौचालय निर्माण गरेको छ। कहिले प्रयोगमा नआउने स्थानमा शौचालय निर्माण त गर्यो गर्यो, त्यो पनि यति कमर्सियल खालको बनायो कि एक वर्ष नपुग्दै भत्किएर ती शौचालयको बिजोग अवस्था छ। शौचालयमा प्रयोग गरिएका ढोका, धाराका टुटी र सिटहरू यति कमर्सियल खालका प्रयोग गरिएको छ कि छोएपछि भत्किने कन्डिसनमा छन्। लगभग एक वर्ष अघि मात्रै 27 लाखभन्दा बढी लगानीमा निर्माण सम्पन्न भएर ताला लगाइएको शौचालय निर्माणमा संलग्न इन्जिनियर के भन्नुहुन्छ यो सुन्नुहोस्। नमस्कार आदरणीय दर्शक, अहिले हामीसँग हुनुहुन्छ इन्जिनियर दीपक राज घिमिरे, जो डम्पिङ साइटमा बनेको जुन शौचालय छ त्यसको चाहिँ उहाँले रेखदेख गर्नुभएको थियो। सरलाई नमस्ते है।
नमस्कार।
त्यो डम्पिङ साइटमा त्यो शौचालय निर्माण भएको रहेछ होइन, त्यो चाहिँ कति सालमा निर्माण भएको?
हजुर हजुर हजुर, यो अघिल्लो आर्थिक वर्षमा।
अघिल्लो आर्थिक वर्ष, एक वर्ष पनि भएको छैन कि?
हजुर हजुर,
एक वर्ष पनि भएको छैन होइन। तर त्यहाँ चाहिँ के भएको छ, कतिमा निर्माण भएको अरे?
अब लगभग त्यो लगभग 27 लाख समथिङ कतिमा सम्झौता भएको हो त्यो।
27 लाखमा सम्झौता भएको थियो।
हजुर हजुर हजुर,
यो चाहिँ बन्दाखेरि चाहिँ तपाईँले बनाउनुहोस् भनेर दिइसकेपछि त्यसलाई त बलियो बनाउनु पर्ने होला त होइन।
हो।
त्यो अहिले हामीले हेर्दाखेरि चाहिँ चौतर्फी चारैतिरबाट त्यो भत्किसकेको छ कि त्यो खास कारण के हो त्यसको त्यस्तो खालको?
त्यो चाहिँ कस्तो थियो भने त्यो पहिला चाहिँ एकदम फोहोरहरू चाहिँ पहिला डम्पिङ साइट तलतिर नबनाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ प्लास्टिक फोहोरहरू चाहिँ एकदम ती सिसा प्लास्टिक र अझै पनि यता अलि साइडमा गएर हेर्नुभयो भने त्यो सिसा र फोहोर मात्रै, त्यो भनेको माथि बाटो छ नि, बाटो बाहेक तलतिर चाहिँ पुरा सिसाहरू चाहिँ फोहोरहरू मात्रै फाल्ने ठाउँ रहेछ त्यो एकदम।
हो, हजुर।
त्यहाँ फाउन्डेसन पनि लगभग पुरा 5 फिटभन्दा तल गएर चाहिँ तलदेखि नै पिल्लरहरू दिएर तपाईँको बिमहरू दिएर त्यो गार्ड हाउस र टोइलेटमा दुइटैमा अनि त्यसरी बनाएको हो। अनि त्यो बनाउँदै गर्दा कस्तो भने पिल्लरको अब पेटी त छुट्टै साइडमा हुने भयो, त्यो पेटीको साइड त्यो त्यस्तो चर्के होला। अनि त्यो चाहिँ छुट्टै कस्तो हुन्छ भवनभन्दा बाहिरको साइड भयो क्या, पेटी त छुट्टै जोड्या हुन्छ नि त।
यो त तपाईँको कुरा मान्ने हो भने जस्तो मैले उ गरेँ होइन, अब त्यो फोहोर फाल्ने ठाउँमा तपाईँले चाहिँ फोहोर फाल्ने ठाउँ भनेर तपाईँले भन्नुभयो, फोहोर फाल्ने ठाउँमा तपाईँले टोइलेट निर्माण गर्नुभयो होइन, त्यो फोहोर फाल्ने ठाउँ दब्छ, यस्तै खालको बन्छ संरचना भन्ने कुरो त त्यो त हामी नपढेकै मान्छेले पनि थाहा पाउँछौँ क्या।
हजुर, नै त्यस्तो होइन, स्ट्रक्चरमा समस्या होइन होइन। तपाईँको पेटीमा त्यो चर्क्या चाहिँ कस्तो हुन्छ नि घर तपाईँको चाहिँ यो वाल यतापट्टि पिल्लर ठडाएको छुट्टै भयो, तपाईँको चाहिँ साइडमा चाहिँ पेटी, त्यो पेटीको साइडको माटो चाहिँ एकदम दलदलकै तपाईँ धेरै तलदेखि नै पुरै माटो त्यो चाहिँ फोहोर माटो प्लास्टिकहरूले मात्रै पुरेको छ क्या, तलैदेखि नै त्यो फुटेको होला। त्यस्तो रहेछ भने त्यो चाहिँ मर्मत गर्न लगाउँछौँ, त्यस्तो ठुलो समस्या स्ट्रक्चरमा समस्या होइन, त्यो साइडमा भएको त्यो मर्मत गर्न मिल्छ, तिनीहरूको डिएलपी पिरियड हुन्छ, त्यो त्यस्तो केही समस्या हुन्न।
अब त्यहाँ ठिक छ, त्यो एउटा चर्कीको समस्या भयो। अर्को चाहिँ हामी के देख्छौँ भने यो अलिकति शङ्कालु नजरले हेर्ने हो भने त्यहाँ चाहिँ तपाईँहरूको पनि केही मिलेमतो छ त्यहाँ चाहिँ भन्ने देखिन्छ कि जस्तो ढोकाहरू त्यत्रो धेरै 27-27 लाख रुपियाँ लगानी गरेर होइन निर्माण गरिसकेपछि तपाईँको ढोका मैले त्यहाँ हेरेँ, टोइलेटका टुटीहरू हेरेँ, धाराहरू हेरेँ, सिटहरू हेरेँ होइन।
त्यो
त्यो म त्यहाँ पनि भनेको छु, मैले यहाँ पनि भन्छु, संसारमा सबैभन्दा जहाँ कमर्सियल खालका सामानहरू बन्छन् नि त्यो कमर्सियल खालका सामानहरू हालेर चाहिँ त्यहाँ बनाएको छ।
हजुर
ढोकाहरू अहिले मैले भने ढोकाको यो फ्रेमहरू हुन्छ, फ्रेमहरू म तपाईँ त्यहीँ जानुभयो भने पनि तपाईँलाई म तपाईँकै अगाडि त्यो हातले कुच्याएर फालिदिन्छु, त्यस्ता खालका त्यहाँ छन् कि यसो औँलाले दबाउने हो भने त्यो स्टिल त्यो एल्युमिनियम टिक टिक दब्छ। अब ढोकाहरू औँलाले यसो गएर कान्छी औँलाले पनि दबायो भने चाहिँ त्यहाँ धबक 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 हल्लिन्छ होइन।
हजुर, फिनिसिङहरू राम्रो
भनेपछि त्यो यस्तो खालको त्यो कामै नलाग्ने खालको के त्यहाँ अलिकति कोही बच्चा बच्ची गएर ठ्याक्क लड्यो भने पनि त्यो ढोका भत्किने खालका त्यस्ता खालका कमर्सियल सामानहरू प्रयोग गरेर चाहिँ त्यहाँ बनाएको छ कि। यसमा तपाईँले
त्यस्तो कमजोर सामान त छैन। त्यस्तो रहेछ भने म पनि गएर हेरौँला, त्यो पहिला बनाउने बेला त्यहाँ अब त्यो भन्नाले अब त्यो त डम्पिङ साइट भयो, तपाईँ कस्तो भने कोहीले यताउता कचुकुचुक पनि बनाएको त्यस्तो छ भने अब त्यो मर्मत गर्न लगाउँला, त्यस्तो केही समस्या भएन।
यस्तो चाहिँ त्यो अहिले बनाउने कुरा त एउटा भयो
तर त्यो गुणस्तर योग्य त्यो कमसल सामान हालेर चाहिँ त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ।
नै। अब त्यो त असल र कमर्सियल त सामान त्यही छ, हामीले पछि लगेर त्यहाँ चाहिँ हामीले नै सुन्नु न, नै अब त्यो ढोका कुराकानी गरेँ, अब पछि लगेर हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई त्यो खुइल्याउनकै लागि हामीले पछि लगेर ढोका जोडेर बनाएको त होइन, त्यहाँ त त्यही छन् सामग्रीहरू, त्यही छन् प्रयोग गरेका।
अब त्यो पेटी फुट्दाखेरि चाहिँ तपाईँहरूले अब त्यो पेटी चर्किँदा त्यस्तो केही भएर चाहिँ टुटफुट त्यस्तो हुने त्यस्तो रहेछ भने हामी गएर तिनीहरूको चाहिँ के हुन्छ भने ठेकदारको 13 महिना चाहिँ डिएलपी पिरियड हुन्छ, तिनीहरूले चाहिँ त्यो बिचमा चाहिँ केही समस्या भयो भने त्यो मर्मत गर्ने समय हुन्छ, तिनीहरूलाई म चाहिँ त्यो 1 नम्बरको साइडको ठेकदार हुन्छ, उहाँलाई मैले चाहिँ गएर मर्मत गर्न लगाउँला। त्यस्तो रहेछ म पनि हेरौँला गएर, त्यस्तो केही समस्या भएन त्यसमा। म फेरि अहिले 14 नम्बरमा छु अहिले, अनि ठ्याक्कै त्यतातिरको अहिलेको ट्याक्कै अपडेट थाहा नहुने भयो, अनि ठिकै छ, त्यस्तो भएर रहेछ भने गरौँला,
अहिले त नै अहिले त हेर्नुहुने भयो। अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ त अब हजुरहरू तलब खाएर बस्नु भएको छ होइन, त्यसै त्यही हेर्न नै मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो तपाईँले भुक्तानी गर्नुभन्दा पहिला त्यहाँ निर्माण भयो, उनीहरू बिल ल्याउँछन्, भुक्तानी गर्नुभन्दा पहिला तपाईँले त गएर त्यहाँ चाहिँ हेर्नुहुन्छ यो सामान ठिक छ कि छैन।
ठिक छ। अब केही समस्या रहेछ भने अब त्यो मर्मत गर्न लगाउँला, त्यस्तो केही समस्या हेरेर सबै नापेर गरेको हो सबै।
नापेर गर्दाखेरि त त्यो त एकदमै अहिले ढोका त्यस्तो खालको भइगयो, त्यसपछि त्यो
त्यस्तो केही समस्या भयो भने म चेन्ज गर्न लाउँछु नि त। त्यस्तो केही भएन, टुटफुट त्यस्तो केही भएर छ भने सबै त्यो मर्मत हुन्छ।
टुटफुट त भएन, तर त्यो कमर्सियल खालको।
त्यस्तो तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ, त्यस्तो भारी छ भने गएर हेरौँला, त्यसपछि चेन्ज गरौँला, के भएर समस्या त्यस्तो भारी छ मर्मत गर्न लगाउँला, हुँदैन?
ए हस् हस्।
हुन्छ।
शौचालय चाहिने भनेको मान्छेको चहल पहल भएको स्थानमा हो। शौचालय निर्माण गर्ने नै हो भने त्यति धेरै पैसा छ भने मङ्गलगढी चोक, एरी चोक, वीरेन्द्रनगर चोक, गणेश चोक जस्ता स्थानमा सार्वजनिक शौचालयको यति आवश्यकता छ कि भनिसाध्य छैन। तर दिनमा 2-4 जना कामदार बाहेक कोही नजाने ठाउँमा त्यति धेरै शौचालय निर्माण गरिनु र प्रयोगमा आउनुभन्दा पहिले भत्किनुले कमिसन खानकै लागि त्यो ठाउँमा बजेट हालिएको त होइन भन्ने प्रश्न चिन्ह खडा गरिदिएको छ। यी शौचालयको हालतको ढोकाको हालत यो यस्तो खालको छ। ल यो सबै यस्तै खालका छन्।
भनेदेखि प्रयोगै छैन यो। हामी बस्ने मान्छे प्रयोग गर्ने
यो ल हेर्नुहोस्, यो यस्तो एकदमै यो कमजोर खालको के पातला लिपिक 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 गर्ने खालको यस्ता खालको। म यो एक बाक्सिङ हान्यो भने दुई बाक्सिङ यसलाई हान्नु पर्दैन, यस्तो खालको संरचना बनाएर। अनि यतापट्टि आउनुहोस्, यो टोइलेटको यतापट्टि चाहिँ यो देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, यो यतापट्टि सब भत्केर गइसकेको छ। यो हेर्नुहोस् त, यो यस्तो मुख भएर चाहिँ यसको हालत यो होइन, हालत यो खालको छ। ल हेर्नुहोस्, यो के बनायो होला त यो चाहिँ। एक त यहाँ आवश्यक थिँदै थिएन, यो कोही मान्छे आउँदैनन्, कोही केही पनि गर्दैनन्। यस्ता ठाउँहरूमा यस्ता सुविधा सम्पन्न टोइलेटहरू निर्माण गर्ने एउटा यो योजना, यो यस्तै खालको हास्यास्पद योजना छ यो होइन। अर्को चाहिँ के छ भन्दा यस्ता खालका कमर्सियल खालका कामहरू गरेर यो टिक्दै नटिक्ने खालका अहिले यो हालत यो प्रयोग गर्नुभन्दा पहिला यस्तो खालको हालत छ यो होइन। यस्ता खालको बनाएर ल हेर्नुहोस्, यो यसको बिजोग, न यहाँ पानी छ न केही छ। टोइलेटको सेफ्टी ट्याङ्की जुन भनेको छ, यसको यो तलको जुन धुजा फाटेको छ, तल देखाउ बाबु, यसको जुन यो धुजा फाटेको छ यसैले देखाउँछ यसको यो कति बलियो बनाएको छ, यो कस्तो खालको संरचना बन्यो भनेर यसको यसैले देखाउँछ।
दुई ठाउँ बाटो बनेको तल।
सब वरिपरि आँखा चर्किएर ल हेर्नुहोस् यस्तो खालको छ। ल हेर्नुहोस् त यो यस्तो भइसक्यो, वरिपरिबाट जमिन धसिएर यो खालको गइसकेको छ। अनि यो संरचना पनि कस्तो खालको बन्यो होला, अब यो ठ्याक्कै यस्तो छ, यो खासै बलियो पनि छैन जस्तो लाग्छ मलाई। यो सुविधा सम्पन्न टोयलेट बनाएको छ त्यहाँ होइन, अपाङ्ग मैत्री टोयलेट चाहिँ त्यहाँ बनाएको छ होइन। अनि त्यो चाहिँ खास त्यहाँ हेर्दाखेरि चाहिँ हामीले जो डम्पिङ साइट बनाउँछौँ त्यो बस्तीभन्दा टाढा कोही मान्छे नजाने ठाउँमा बनाउँछौँ होइन। अब त्यो मान्छे नजाने ठाउँमा बनाइएको त्यो चाहिँ के अरे डम्पिङ साइट, अनि त्यहाँ लगेर तपाईँले चाहिँ भौतिक के अरे यो सुविधा सम्पन्न टोयलेट चाहिँ निर्माण गर्नुभएको छ क्या, त्यहाँ आवश्यक थियो र त्यो बनाउन चाहिँ खास?
हजुरले के बुझ्नुहोस् भनेपछि यति संवेदनशील क्षेत्र हो फोहोर मैला व्यवस्थापन भनेको।
हजुर।
त्यहाँ काम गर्ने वर्करहरूको चाहिँ स्वास्थ्य सुरक्षालाई चाहिँ अत्यन्त ध्यान दिनुपर्ने विषय हो।
हजुर।
त्यसो भएर त्यहाँ हामीले संरचनागत रूपमा के छ भन्दाखेरि त्यहाँ अत्यावश्यक सबभन्दा पहिला बनाउनु पर्ने कुरो के भयो भने त्यहाँ पानी चाहियो होइन, त्यसपछि शौचालय चाहियो।
हजुर। अँ
शौचालय किन चाहियो त त्यो वर्करहरू जस्तै अहिले हामीसँग झन्डै तपाईँको पर डे 36वटा गाडी त्यहाँ चाहिँ पर डे 36 प्लस चाहिँ गाडी चाहिँ त्यहाँ हरेक दिन त्यहाँ फोहोर गर्न जान्छन्।
अँ अँ जान्छन्। अँ
करिब करिब 7 ट्रिप चाहिँ त्यो सक्सन ट्याङ्कर त्यो दिशाको व्यवस्थापन गर्न जान्छन्।
अँ अँ
त्यहाँ काम गर्ने मान्छे एउटा गाडीमा 3-4 जना मान्छे हुन्छन्।
हजुर।
ती सबैले ओपन रूपमा त्यहाँ गएर हामीले नगरभरिको दिशा पिसाबलाई लगेर अन्त के अरे त्यहाँ ल्याएर डिस्पोज गर्छौँ।
अँ
अनि तिनलाई पनि सुरक्षित रूपमा त्यहाँ चाहिँ दिशा पिसाब पनि गर्ने र त्यसपछि तिनीहरूले गएर साबुन पानीले हात धुने, सबै किसिमको स्वास्थ्य सुरक्षालाई ध्यान दिएर त्यहाँ शौचालय अति आवश्यक छ।
अँ अँ अँ
त्यहाँ गार्ड हाउस पनि हो त्यहाँ भनौँ त्यहाँ मान्छे बस्ने पनि वेटिङमा दिउँसोभरि काम गर्दाखेरि गराउने भनेर हामीले त्यो काम चाहिँ गरेका छौँ।
ए अँ ल अँ अँ अँ
र अर्को कुरो उतातिर एफएसएम प्लान्ट छ, दिशाजन्य लेदो व्यवस्थापन, त्यहाँ दिशाको व्यवस्थापन हुन्छ।
अँ अँ नै त्यही मैले अहिले चाहिँ टोइलेटको मात्रै कुराकानी गरेँ हजुरसँग होइन।
अर्को यतातिर चाहिँ तपाईँको डिपबोरिङ गरेको
त्यो चाहिने नै थियो भने तपाईँले प्रयोग चाहिँ किन नगर्नु भएको त त्यसलाई?
चाहिने एक अति जरुरी प्रयोग नगर्नुको कारण के भने त्यहाँ हामीसँग यस्तो छ, जस्तो तपाईँको त्यहाँ चाहिँ अहिले के अरे बत्तीको अभाव छ।
अँ
बत्तीको लागि हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग हरेक वर्ष होइन ल्यान्डफिल साइटको झन्डै 34-35 करोडको प्रोजेक्ट छ त्यहाँ है, 34-35 करोड
अँ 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 दुई चारजना मान्छेलाई त्यहाँ चाहिँ टोइलेट गराउनलाई 34-35 करोडको लगानी गर्नुपर्ने भयो त्यहाँ।
होइन 34-35 करोड टोयलेट बनाउनलाई होइन, टोयलेट बनाउनलाई होइन, ल्यान्डफिल साइटको ओभरअल सबै कुरो वातावरण मैत्री ढङ्गबाट फोहोर व्यवस्थापन गर्नको लागि 34-35 करोड रुपियाँ खर्च हुन्छ।
अँ अँ अँ
त्यो मध्ये हामीले पहिलो प्राथमिकतामा राखेर P1, P2, P3 त्यसरी जान्छ त्यो।
अँ
मध्ये अहिले हामीले के भन्छ सबभन्दा पहिला त्यो एफएसएम प्लान्ट बनायौँ।
अँ नै टोइलेटकै मात्र कुराकानी गरेँ म, अर्को विषयलाई चाहिँ अलिकति पछाडि जोड्छु होइन।
प्लान्ट बनाइसकेपछि
तपाईँकै कुरा मान्ने हो भने पनि त्यहाँ चाहिँ 34वटा गाडी चाहिँ ओहोरदोहोर गर्छन् भन्ने भयो। 34वटा गाडीहरू एकैचोटि लाइन लागेर जामका जाम भएर त्यहाँ जाँदैनन् होइन, त्यो सबैले देख्ने कुरा हो। एक मान्छे जान्छन्, खाली गर्छन्, आउँछन्, आते जाते हुँदै गर्छ होइन। त्यहाँ त एउटा टोयलेट बनाए पनि त्यहाँ चाहिँ हुने खालको सम्भावना छ। तर त्यहाँ बनेको चाहिँ के छ भन्दा अपाङ्ग मैत्री संरचना चाहिँ बनाएको छ त्यहाँ होइन। अनि त्यो अपाङ्ग मैत्री संरचना बनाएको छ भनेर तपाईँहरूले बजेट हाल्नुभयो होइन, त्यहाँ 34 करोड रुपियाँ कति चाहिँ टोयलेटमै खर्च गर्नुभयो। तर
गरेको छैन, 34 करोड गरेको छैन, 34 करोड गर्ने लक्ष्य छ ओभरअल सबै व्यवस्थापन गर्नलाई।
नै 34 करोड भन्नु कति, नै कति 27 लाख कति भन्नुभयो, 27 लाख रुपियाँ चाहिँ त्यहाँ शौचालय बनाउनलाई निर्माण के अरे अब त्यो चाहिँ खर्च भइसकेको रहेछ होइन।
शौचालय बनाउनलाई त कति नै खर्च भयो होला, गाडा सहित।
भनेपछि यहाँ यत्रो यत्रो वीरेन्द्रनगरमा यति धेरै मान्छेको चाप हुने ठाउँमा चाहिँ हामीसँग शौचालयको अभाव हुने, तर त्यहाँ चाहिँ मान्छे नजाने ठाउँ, मैले भने गाडीहरू फाटोफुट्टो जान्छन्, कहिलेकाहीँ जान्छन् गाडीहरू, 34वटा गाडी तपाईँले भनेअनुसार दिनमै गयो भने पनि त्यहाँ पालो पालो गरेर जाने हुन्। त्यहाँ त एउटा शौचालय हुने हो भने त कति काफी हुन्छ क्या होइन।
त्यो हाम्रो यस्तो छ क्या, डिपिआरले रिकमेन्ड गरे हुन्छ सर, त्यसको डिपिआर छ, डिपिआरमा यतिवटा शौचालय बनाउने, यो ठाउँमा यो बनाउने भन्ने कुरो प्रश्न लेखेको हुन्छ, त्यो प्लान अनुसार हुन्छ क्या। त्यो भएर अब हामीले बनाउँदाखेरि कुनै पनि चिज बनाउँदाखेरि त्यो डिपिआर अनुसार बनाउनुपर्छ। आफू खुसी मलाई लाग्यो अहिले दुईजना एक दुई थोरै गाडी छ भन्ने हुन्न, त्यो सबै बनाउनुपर्छ। र ओभरअल सबै किसिमको यस्तो हो क्या, त्यहाँ तपाईँको के छ भने त्यहाँ सबै चिज फङ्सनमा आउने हो भने त्यो त्यति पर्याप्त के अरे त्यो अपर्याप्त होला, पर्याप्त हुँदैन।
त्यस्ता ठाउँमा नै मान्छे जस्तो मैले भने
यदि त्यो फङ्सनमा आउने हो भने सबै चिज त्यो ठुलो प्रोजेक्ट हो क्या।
त्यहाँ
हजुरले त्यो के बुझ्नु भने त्यो मान्छे जाने होइन, र एउटा स्वास्थ्य एउटा चाहिँ निम्न स्तरको मान्छेलाई व्यवस्था गरेर जता पनि दिशा गर भन्न मिल्छ?
नै त्यो होइन, मैले भने मान्छेको त्यहाँ फ्लो कति हुन्छ त्यो हेर्न पर्यो होइन।
फ्लो छ, हेर्नुहोस् त्यत्र मान्छेले त्यहाँ फोहोर टिपेर बसेका छन् होइन, ती सबै मान्छे कति छन् त्यहाँ पर डे?
मान्छेको फ्लो त्यहाँ
अहिले पनि 25-30 जना मान्छे त्यहीँ स्पोर्टमा छन् अहिले, जानुहोस् त तपाईँ त्यहाँ।
नै क्षण ठिक छ, त्यो पनि मैले माने, ल तपाईँकै कुरा माने, चाहिने चाहिँ थियो होइन। एक वर्ष अगाडि चाहिँ तपाईँले निर्माण गर्नुभयो, अब चाहिने थियो भने एक वर्ष यो अवधिमा चाहिँ ती मान्छे कहाँ दिशा गरिरहेछन् अहिले? ती मान्छेहरू टोइलेट चाहिँ कहाँ गइरहेछन्? मान्छेको चाप त छ त, तपाईँले भनेको कुरा माने मैले होइन। त्यहाँ चाहिँ यति धेरै मान्छे चाहिँ
डिपिआर अनुसार बनाएको छ त्यो कुरो चाहिँ। अब मैले भन्नु खोजेँ कि सबै चिज अहिले फङ्सनमा आउनको लागि के छ भने कहिलेकाहीँ हामीले स्रोत त्यो अनुसार जसरी प्राप्त भयो नि स्रोत त्यो अनुसार चाहिँ हुन्छ। जस्तो कहिलेकाहीँ के छ भने दाताले पनि चाहिँ अब शौचालय बनाउनलाई पहिला पैसा दियो भने पनि बनाउने ठाउँमा बनाइहाल्नु पऱ्यो हामीले होइन, मानौँ कि होइन। अनि जस्तो अब यसपछिको हाम्रो चाहिँ कम्पाउन्डिङ पनि छ।
डिपिआर बनाउने मान्छे चाहिँ एकचोटि को हुनुहुन्छ भन्नुहोस् त, उहाँहरूको नाम पनि लिन मन लाग्यो मलाई।
अब हेर्नु शौचालय बनाउने
नै त्यो त्यसको ओभरअल डिपिआर बनाउने, त्यो ठाउँमा चाहिँ शौचालय बनाउने मान्छे होइन, त्यो ठाउँमा चाहिँ बोरिङ हानेर पानी खुवाउँछौँ भन्ने मान्छे, पानी निकाल्छौँ भन्ने मान्छे, निकाल्ने चाहिने पानी होइन, त्यहाँ बोरिङ हान्ने होइन, त्यो खालको योजना बनाउने चाहिँ को हो, कसले बनाएको त्यो डिपिआर चाहिँ?
पानी खुवाउने होइन, त्यो फोहोर मैला व्यवस्थापन गर्नलाई चाहिने पानी निकाल्ने हो। त्यो डिपिआर चाहिँ इन्टरनेसनल डिपिआर हो, अन्तर्राष्ट्रिय स्तरमा बनेको। म तपाईँलाई डिपिआरको फोटो खिच्नुहोस्,
अन्तर्राष्ट्रिय स्तरमा पनि अब ठिक छ, यो शौचालयको होइन, तपाईँले चाहिँ यत्रो जस्तो डिपिआरकै अब डिपिआर अनुसारको
किनभने एसएनबी भन्ने संस्थाको सहयोगमा हामीले त्यो डिपिआर बनेको, इन्टरनेसनल कन्सल्टेन्टहरूको इफोर्ट छ त्यसमा।
डिपिआर अनुसार कस्तो खालको डिपिआर भएछ भने जहाँ तपाईँहरूले पहिला चाहिँ लगेर जहाँ फोहोर थुपारिन्थ्यो नि होइन, जहाँ फोहोर फालिन्थ्यो, खाल्डो थियो, खाल्डामा फोहोर फालिन्थ्यो, त्यही खाल्डामा चाहिँ तपाईँहरूले फोहोर माथि चाहिँ फेरि शौचालय बन्ने खालको डिपिआर बनेछ त्यहाँ चाहिँ होइन। अहिले हेर्दाखेरि अस्ति भर्खरै हामीले गएर हेऱ्यौँ त्यहाँ अहिले
यस्तो क्या हजुर, त्यहाँ चाहिँ कस्तो भने अहिले जहाँ माथि फोहोर फालेको छ नि त्यहाँ फोहोर फाल्ने ठाउँ होइन। अब हामीले जब त्यो व्यवस्थित ल्यान्डफिल साइट बन्छ, त्यो तपाईँलाई अहिले एकछिनपछि म फोटोसहित देखाउँला त्यसको होइन, व्यवस्थित ल्यान्डफिल साइट बनिसकेपछि सबै चिज तल आउँछन् होइन।
नै तलै आयो ठिक छ, नै टोइलेट चाहिने तलै थियो होइन।
अनि
तर मैले भन्न खोजेको के भने टोइलेटहरू त कमसेकम केही अलिकति बलियो खालको बनाउनु पर्छ होइन। त्यत्रो तपाईँले इन्टरनेसनल तपाईँको डिपिआर भएर आएछ होइन, इन्टरनेसनल डिपिआर बन्दाखेरि चाहिँ फोहोरमाथि चाहिँ टोइलेट बन्दैन हुँदैन भनेर त
फोहोर माथि किन होला, त्यहाँ त जग त खने होला त।
अहिले हामीले हेर्दाखेरि चाहिँ अहिले कसरी गर्ने त्यो चाहिँ हामी थाहा नै, सुन्नु न, हामीले कसरी त्यो चाहिँ बन्यो हामीले देखेनौँ।
आरसिसी स्ट्रक्चरमा बनाएको छ। अब त्यो यस्तो हो कि तपाईँ इन्जिनियर होइन होइन, इन्जिनियरको कुरो अब त्यो हिसाबले इन्जिनियर त्यहाँ कुनै टेक्निकल्ली छ भने इन्जिनियरसँग कुरा गर्नुहोस्।